नतिजामा उत्तीर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। देशमा कहीँ अतिवृष्टि, कहीँ अनावृष्टि र खण्डवृष्टि भइरहेको हुँदा कुन ठाउँमा कति बेला के हुने हो आकलन गर्न सकिने अवस्था छैन, जसको उदाहरण रसुवामा भएको आकस्मिक नोक्सानीलाई लिन सकिन्छ। लामो समयको खडेरीपछि अहिले तराई र पश्चिममा मनसुन सक्रिय भएको छ। अछाम जिल्लाको साँफेबगर नगरपालिकाको बुढाबगरदेखि चौरपाटी गाउँपालिकाको चित्रेसम्म र कैलाश खोलाको सिरानदेखि बुढीगङ्गाको दोभानसम्म वारिपारी बस्तीमा बसोबास गरिरहेका जनताहरू सम्भावित बाढी आउने त्रासका कारण असुरक्षित महसुस गरिरहेका छन् भने वर्षेनी खेतीयोग्य जमिन कटान भइरहेको छ। त्यसै क्षेत्रमा पर्ने नेपालका चारधाम मध्येको ऐतिहासिक बैद्यनाथ धाम क्षेत्र बुढीगङ्गाको वर्षेनी कटानका कारण बगाउने सम्भावना बढ्दै गएकोले यसपालि पनि जोखिममा रहेको हुँदा उक्त क्षेत्रलाई जोगाउनका लागि समयमै पहल गरी तत्काल उक्त ऐतिहासिक क्षेत्रको सुरक्षाको व्यवस्थाका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले समाजमा सकारात्मक ऊर्जाभन्दा नकारात्मक ऊर्जा पैदा गर्ने गरी गतिविधि बढिरहेका छन्। सङ्घीय निजामती विधेयकमा गरिएको कुलिङ अफ पिरियडका विषयको विवादले संसदको धज्जी उडेको छ भने सांसदहरूको भूमिकामाथि प्रश्न उठेको छ। उक्त विषयमा अनुसन्धान र छानबिन गर्नका लागि असार 23
माननीय सदस्य, मैले ध्यान आकृष्ट के गराउन चाहन्छु भने आकस्मिक समयलाई आकस्मिक विषयमा केन्द्रित गर्नुहोला।
म सिद्ध्याइहालेँ सभामुख महोदय। असार 23मा बनेको संसदीय समितिको समय सीमा हिजो सकिएको छ, तर प्रतिवेदन आएको छैन। सुनिँदैछ छानबिन समितिमाथि सत्तासीन ठुला दलका ठुला नेताहरूको र उच्च पदस्थ कर्मचारीको नेतृत्वले हस्तक्षेप भएको छ। यदि यो सही हो, साँचो हो भने खेदजनक छ। संसद र सांसदहरूको